आज पनि पाइयो हामी दुम्सीले यस्तो बिगार गरिदिएको छ।
मकै।
टाइगर लिली पनि यहाँ पनि एक तलले नै फल्दो रहेछ। काँक्रा चुटेको छैन।
ढुङ्गा लोरी आएर चेत्नुपर्छ हौ।
कतिवटा जस्तो भाँचेको छ?
चार पाँचवटा भाँचेको छ। तल पनि खान्छ कि कोनि तल्लोमा त हेरिनँ।
चार पाँचवटा खायो होला नि। अब दुम्सी सुरु भयो आउनु सक्ने भयो दुम्सीले।
पछि मकै
मौसम चाहिँ यस्तो भइरहेको छ हाम्रो चाहिँ। अब फेरि के अरे यो मकैलाई चाहिँ दुम्सी लाग्नु सुरु भयो अरे हो। दुम्सीले सकिदिने रहेछ मकै फेरि। अब हाम्रो है छिप्पिनु थाल्यो मकै, दुम्सी आउनु थाल्यो बारीमा फेरि। ला हो, आज त पानी आउला जस्तो भयो त हौ। आकाशतिर त पुरै धुम्म लागेर आयो है, पानी आउँछ होला। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। र अब बिहानको ड्युटी जाँदैछु है। र हाम्रो चाहिँ आजदेखि चाहिँ अब बारीमा चाहिँ दुम्सी लाग्नु सुरु भयो अरे। म त गएको पनि छुइनँ है, रन्जुले भन्दै थियो दुम्सीले चाहिँ मकै खाइदिएछ लडाइदिएछ भनेर। अब चाहिँ मकै पनि छिप्पिन थाल्यो, त्यसले गर्दा होला। योपालि त आएको थिएन, योपालि दुम्सी आउँदैन होला भनेर सोचेको थिएँ, तर दुम्सी लाग्नु सुरु भइसकेछ है। अब चाहिँ खतमै बनाइन्छ। अब पोहोर तपाईँहरूलाई मैले भिडियोमा देखाएको थिएँ दुम्सीले चाहिँ कस्तो चाहिँ बनाएको थियो हाम्रो मकै, अब त्यस्तै बनाउँछ होला मकै चाहिँ। अब सक्ने नै भयो दुम्सीले चाहिँ, केही उपाय छैन हाम्रोतिर चाहिँ। कति चाहिँ अब त्यसलाई उयो गर्नु है, सक्छ अब चाहिँ। आज चाहिँ दिउँसो पानी पर्ला जस्तो भइरहेको छ है। र अब म चाहिँ लाग्दैछु डेरी। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। ल आउँदा आउँदै गाडी ठिक्कै डेरी पनि आइपुग्यो। आज भने चाहिँ पानी पर्ला जस्तो छ है दिउँसो। पानी आउनु सुरु भयो त गाडी। यहाँ माथिल्लो पनि छ होला आज गेस्ट। पानी आउने रहेछ नि त हौ हाम्रो अन्त। ल डेरी पुगेर पनि आइपुगेँ। अनि पानी पर्नु थाल्यो, SIM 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 SIM. अहिले चाहिँ मौसम चाहिँ यस्तो भयो, पानी ला हो, मेरो त आज त अर्कै काम थियो, पानी पो आयो त हौ। हौ खतम बनाउनुहोस् पानी। घाँसहरू काट्नुपर्छ होला पहिला। दुम्सीले खतम बनायो अरे,
दुम्सीले कस्तो खाएको हो भने तल्लोमा पनि
दुम्सी लाग्यो अरे। ए ला लु सुरु भयो त दुम्सीले, सक्यो है दुम्सीले हाम्रो। लु ए भुर्कुट बनाइदिएछ नि त हौ, लु खतम पार्दैछ दुम्सीले, सुरु भयो चाहिँ। आहा लु खतम पारेछ नि त दुम्सीले त अन्त। लु है दुम्सीले सक्नु थाल्यो हाम्रो चाहिँ अब फेरि।
यहाँ यहाँ हेर्नु नि,
आहा
यहाँबाट चढेछ।
योपालि त आउँदैन होला दुम्सी भनेको थियौँ, खतमै पारेछ दुम्सीले।
ओ मकै काँक्रा भएकोमा निकाल। यहाँ यहाँ हेर्नु, अलिक हेरेर
ए लु भुर्कुट पारेछ नि त हौ दुम्सीले।
थप्नुपर्छ।
आहा के गर्नुपर्ने हो यो दुम्सीलाई? पासो थाप्नु पनि जान्दिनँ, पासो थाप्नु जान्ने भने त पासो थापेर मार्थेँ म। यस्तो बिगार गरिदिएको छ, पासो थाप्नु पनि पारा आउँदैन।
कस्तो मकै चाहिँ काट्नु हौ? कलिलो कलिलो, ए कलिलो कलिलो मात्रै लाग्छ, सुकिसकेको छ होला त।
छिपेको छिपेको लाउनुहोस्, कहाँ सुक्छ, सुकेको छैन नि,
यो
हेरौँ चेक गरौँ।
दुम्सीले सकेछ।
ए मकै त पोलेर पनि खाइसकेको।
ऊ।
भाइ के खाएको?
मकै।
मकै मिठो। ल है आज पनि पाइयो हामीले चाहिँ कालुङ्गे च्याउ, दामी खालके। यहाँ हेरिहाल्नु,
नदेख्नु त्यसरी।
पायो है आज पनि कालुङ्गे। कन्टिन्यू पो छ कालुङ्गे च्याउ त। काकी कन्टिन्यू पो छ कालुङ्गे च्याउ त।
घर छेउमै पलाउँछ र नि नगई खान नपाएको होइन, यो त हाम्रो बारीमा थियो। सुशीलले हिजो उखालेको भनेको होइन, सुशीलले। वाउ दामी छ
मेरोमा सस्ता सस्ता छाता छ।
मकै खानेहरू। दुईजना चाहिँ खाइसकेको?
गोलीमा
दुईजनाले खाइसक्यो गोजीभित्र? पानी पर्ने रहेछ, मेरो चाहिँ काम छ, अब चाहिँ घाँस काट्नु पर्ने। आज निकै आउने रहेछ पानी, यसो विचारमा चाहिँ। डोराको मकै हो
राम्रो फलेको रहेछ नि मकै। पहिला यति यति खोर्सानी लगाउँथ्यो, अहिले त छैन, कम्ती खोर्सानी पनि।
हजुर बाबा, डोराको मकैमा चाहिँ खोसेल्टा कम्ती
कस्तो डोरा
उहिलेको बुढो त्यसो
पत्ला हुन्छ, पत्ला नि बाबा।
फलाइ राम्रो हुन्छ। ए कम्ती मजाले फलेको छ मकै।
ए
ऊ त्यो निकाल्न अब पल्लो
ला यो त डढे क्या हो गाठी मकै त।
दामी रहेछ मकै। यो गाईलाई फलेको छ हौ यत्रो मजाले।
डढाएर कालै छ त मकै।
दुम्सीले खानुभन्दा चाहिँ मान्छेले खानु बेस्ट छ। दुम्सीले सक्छ बाबा, दुम्सीले भन्दा मान्छेले खानु बेस्ट नि त। के भयो त है आजदेखि
दुम्सीले सुरु गरेछ आजदेखि ऊ त्यसलाई।
मान्छेले पनि सुरु गर्नु।
मेरो त दाँतले चपाउनु।
पानी आउला जस्तो गर्दैछ दिउँसो। घाँस पनि कता काट्नु पर्ने आज। हिजो चाहिँ यहाँ मस्यामलाई थाङ्राहरू पनि लगाइदियो हामीले। टमाटर चाहिँ पाक्न थालेपछि चाहिँ दिनै पछि पाक्दो रहेछ नि त। त्यहाँ पर फेरि हिजो टिपेको, आज त्यहाँनिर रातो रातो हुन थालिगएछ। यो अदुवा पनि गोडेर चाहिँ अदुवा पनि निकाल्ने बेला भयो। अब माउ अदुवाको माउ निकाल्ने बेला भयो, पुरै जोडी भइसकेको छ। घाँस पनि कता काट्नु पर्ने हो आज। अब चाहिँ यो खोर्सानीहरू अलिक फेरिन्छ कि मुला सबै पत्ला भएको छ, कति चाहिँ छाँटेर निकालिदिनु पर्ने छ मुला चाहिँ। अब मुला चाहिँ काबु भयो, यति बेला दाम पनि नपाउँदो रहेछ, बिक्दैन पनि रहेछ, कम्ती रोप्नु पर्ने रहेछ। यहाँ पनि खोर्सानी अब चाहिँ आउँछ होला, सबै क्लियर गर्दैछु। अलिअलि मात्रै छ यो मुला, अब अलिअलि चाहिँ बेच्नु हुन्छ यहाँनिर। यो दसैँको टाइमको हुन्छ मुला दामी बिक्छ। अहिले चाहिँ त्यति खासै बिक्दैन रहेछ, बर्खाले झरीले गर्दा होला मुलाहरू पनि कुन्छ नि त, त्यसले गर्दाखेरि त्यति खासै चल्ती छैन रहेछ अहिले चाहिँ। अब यहीँ काट्छु घाँस पनि। जीवन का खेल पुराना है, जब तक ये सांस चलेगा यारा ये तो चलते जाना है। अब भने चाहिँ भारी पनि पुग्यो, भारी लगाएर पनि रेडी भइसक्यो मेरो चाहिँ है। पानी आउने रहेछ, छिटो हुन थाल्यो। पानी रहँदैन कि आज दिउँसो त। खाना खाने बेला भएको
तताएकै छैन पानी चाहिँ। खाना खाने बेला भयो कि पानी पनि तताएकै छैन।
भाइ? केसँग खाएको? च्याउ।
पानी त छैन र त्यो एउटा नि। ए
च्याउ मिठो भएछ। च्याउ दामी भएछ। म चाहिँ अलिकति यहाँनिर खिप्टा ढुङ्गा बोक्दैछु, किन भन्दाखेरि चाहिँ अलिकति गिटी कुट्नुपर्ने है, गिटीलाई चाहिँ खिप्टा ढुङ्गा लानुपर्ने छ नि त। अब चाहिँ उग्रिन्छ होला है। अलिकति खिप्टा ढुङ्गा बोक्दैछु म चाहिँ।
एक खेप चाहिँ पुरा है, फेरि जाँदैछु अब चाहिँ एक दुई ताल बोक्छु अनि फेरि अर्को काम गर्नुपर्ने। फल्नु थालेछ है सिमी। ल सब्जी खानु हुने भयो अब चाहिँ। सिमीको फल्नु सुरु भएछ। खिप्टा ढुङ्गा चाहिँ यहाँबाट बटुल्दैछु म। टाइगर लिली पनि फल्नु सुरु भएछ हाम्रो। औ के गरौँ, लगाइदिउँ? पानी आउँछ होला? होस् त्यसो भने भोलि मात्रै गर्नु, भोलि मात्रै, भोलि गर्छु ल त्यसो भने। टमाटर चाहिँ लु पाक्नु सुरु भएपछि दिन हो पाक्दो रहेछ है। लु यी आज पनि पाक्नु सुरु भइगयो चाहिँ। अब योहरू पाक्नु सुरु भइगएको छ है। यसलाई टिप्ने बेला भइगएको रहेछ। मेन चाहिँ हामीले के विचार गर्नुपर्दछ भन्दा यो टमाटरको चाहिँ मेन चाहिँ माथि यहाँ माथि चाहिँ किरा लागेको हुँदो रहेछ। किरालाई चाहिँ एकदमै ध्यान दिनुपर्ने छ है। किरा लाग्यो भने चाहिँ त्यो टमाटर कामै लाग्दैन रहेछ नि त। मेन चाहिँ हामीले चाहिँ किरा चाहिँ एकदमै याद गर्नुपर्दछ। यो बर्खामा चाहिँ एकदमै बेसी किरा लाग्दो रहेछ। त्यो किरा चाहिँ हामीले मार्ने कोसिस गर्नुपर्दो रहेछ, नभए चाहिँ खतमै बनाउँदो रहेछ नि त। यसरी किरा लाग्छ है। अब यो टमाटरको कामै छैन, अब किरा लागेको छ चाहिँ यसरी किरा लागेपछि यो टमाटरको कामै हुँदैन नि त। यसरी किरा लाग्दो रहेछ। यो पनि किरा लागेको छ है। अब यो टमाटर काम लाग्दैन, यस्तो हुँदो रहेछ नि त। मेन चाहिँ पुरा याद गर्नुपर्ने छ, दिनै पछि आएर याद गर्नुपर्ने छ टमाटरमा। अब चाहिँ किरा बचाउनु पर्यो, थुप्रै कुरो यहाँनिर चाहिँ अब याद गर्नुपर्छ। कुहिन्छ टमाटर, त्यसलाई हटाउनु पर्ने त्यस्तो स्थिति आउँदो रहेछ नि त। यसरी कुहिन्छ टमाटर है, यो कुहिएकोलाई हटाउनुपर्छ, यसलाई हटाउनु। अनि फेरि किरा लागेको हुन्छ त्यसलाई किरालाई अलग्गै गर्नु, पाकेको हुन्छ त्यो पाकेकोलाई पनि अब टिपटाप गर्नुपर्ने, कन्टिन्यू जस्तो नै अब टमाटर बारीमा चाहिँ आउनुपर्ने रहेछ। टमाटर त म त यो खालको पनि मजाको लाग्यो, यो लाम्चो टमाटर पनि दामी हुँदो रहेछ है। यसलाई चाहिँ पिल्सिने कम्ती चान्सेस हुँदो रहेछ यो चाहिँ एकदमै। यहाँ पनि एकताल चाहिँ कतिको लड्यो अनि किरा कतिको छ चेक गर्नुपर्छ टमाटर, किनभने किरा पनि पुरा लाग्छ, लड्छ पनि। अब चाहिँ यो टिप्दै टिप्दै गएपछि लोड अलिक कम्ती हुन्छ, लोड कम्ती भयो भने चाहिँ त्यहीँ चाहिँ लड्दैन। फल्नु चाहिँ टमाटर चाहिँ नफलेको चाहिँ होइन है, जोडले नै फलेको छ, फेरि पाक्नु सुरु भएको छ नि त। ट्याम्मै फलेको छ फल्नु चाहिँ, जोडले नै फल्दो रहेछ टमाटर चाहिँ। एक चरण चाहिँ यहाँ सबै चेक गर्दैछु नि त म चाहिँ, किनभने किरा लाग्यो भने चाहिँ त्यो बेकाम हुँदो रहेछ, त्यसले गर्दा किरा चेक गर्दैछु म चाहिँ। टमाटर बारीको किरा पनि एक चरण चाहिँ चेक गरिदिएँ मैले सबै, अनि भेटेको भेटेको जति चाहिँ मारिदिएँ, त्यसलाई चाहिँ खतम बनाइदिनु रहेछ नि त नभए चाहिँ। बेला बेला चाहिँ किरा चाहिँ चेक गर्नुपर्ने, त्यसले चाहिँ टोड्का बनाएर भित्र पस्छ, भित्र पसेपछि त्यसले खाइदिन्छ, खाइदिएपछि त्यो म टमाटर कामै लाग्दैन। त्यो एउटा मात्रै खाइदिए त हुन्थ्यो नि, सबै खाइदिँदो रहेछ नि त त्यसले, त्यो पालै पिलो आधी आधी बिगार्दै बिगार्दै, त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ चेक पुरा गर्नुपर्ने रहेछ। चेक गरेर त्यसलाई मार्दै मार्दै जानुपर्दो रहेछ। अलिक चाहिँ मारिदिएँ मैले है, देखेको देखेको जति चाहिँ। ल बारीबाट काम गरेर आउँदा आउँदै पानीले त गोती त गयो भनेदेखि यस्तो पानी आउनु थालेको। ल पुरै भिजायो पानीले, मामामा